आज संसद चल्नुपर्छ भन्ने सबै पोलिटिकल पार्टीको धारणा थियो। प्रमुख प्रतिपक्ष पनि चल्नुपर्छ भन्नेमै गए जस्तो लाग्छ मलाई। किन अब बस्नु भएन सभामुखले भन्दा थाहा छैन। देशमा ठुलो घटना घटेको छ, दिउँसै मान्छेलाई घरभित्र लगेर आगो लगाइएको छ, बिग हाउस पत्रकारका हाउसहरूमाथि आक्रमण भएको छ, व्यक्तिको सम्पत्ति लुटपाट गरिएको छ। त्यति मात्र होइन, विभिन्न नाउँमा अहिले तपाईँहरूले देख्नुभयो सञ्चार गृहमाथि मात्र होइन, व्यक्तिको सम्पत्ति लुटपाट गर्ने, गाडीहरू जलाउने, मान्छेहरूलाई दिउँसै आगजनीबाट मार्ने काम भएको छ, संविधानमाथि प्रहार भएको छ। संसदमा संविधानको शपथ लिएर आउने र त्यही संसदलाई फेरि त्यही संविधानलाई फेरि समाप्त पार्ने खेल भएको छ। यो बेलामा संसद चल्नुपर्छ भन्ने हाम्रो धारणा थियो। प्रधानमन्त्री भोलि आउने भनेर सभामुखले जवाफ दिइसक्नु भएको छ। प्रधानमन्त्रीले जवाफ दिने र आज संसदमा सबै पोलिटिकल पार्टीका नेताहरूले आफ्ना कुराहरू राख्ने भन्दा पनि संसद चल्न विभिन्न कारणले प्रमुख प्रतिपक्ष लगायतका दलहरूले दिनु भएन। हामी चाहन्छौँ यो संसदमा जनताका कुराहरू राख्ने ठाउँ हो, यसमा सबैले आफ्ना कुरा राख्न पाउनुपर्छ। यो वातावरण बनोस् भन्ने हाम्रो चाहना हो। लाग्छ मलाई फेरि अहिले केही समय पछाडि सबै
तर भित्रको वातावरण हेर्दा त सत्तापक्षका सांसदहरू पनि उठ्ने, प्रतिपक्षका पनि उठ्ने, हो हल्ला गर्ने, यो चाहिँ अलि नमिले हो कि यो चाहिँ कसरी वातावरण बन्छ त?
होइन। हामीले के खोजेका थियौँ भने सत्ता पक्ष प्रतिपक्ष भन्ने आफ्नो ठाउँमा होला, तर देशलाई अप्ठ्यारो परेको बेलामा सबै एकताबद्ध भएर संसदबाट आफ्ना कुराहरू राख्न पाउने प्रचलन हुन्छ र त्यसलाई प्रयोग गरौँ भन्ने हाम्रो धारणा थियो। सभामुखले म समय दिन्छु भन्दा भन्दै पनि हामी त बसेका थियौँ, त्यो हाम्रो पनि माग गर्ने हो। आपतकालीन अवस्थामा आपतकालीन समय लिएर सबै संसदले आफ्ना कुरा राख्न माग गरे। सभामुखले बस्नुहोस् म समय दिन्छु भन्दा पनि प्रमुख प्रतिपक्ष नमानेका कारणले संसद अवरुद्ध भयो।
अनि यसको समाधान के हुन्छ त? अब कसरी जानुहुन्छ?
हामी छलफलमा छौँ, प्रधानमन्त्री आउँछु भन्नुभएको छ। प्रधानमन्त्रीले केवल एउटा को व्यक्ति हटो नघटोको कुरा मात्र छैन होला, अहिले भएको राजनीति विषयमा पनि संसदमा प्रश्न पार्ने कुरा भइसकेपछि सबै मिलेर संसद चलाउने वातावरण सिर्जना गर्छ।
उहाँ आजै आउनुहुन्छ कि भोलि?
अब प्रधानमन्त्री भोलि आउने भनेर सभामुखले भनिसक्नुभयो। कमसेकम अहिले भएका घटनाक्रमको बारेमा त संसदलाई जानकारी सरकारले त गराउनु पर्यो नि त।
त्यो त तत्काल गर्नु पर्थ्यो नि त, आजै आउनु पर्थ्यो, थाहा थियो।
त्यो त प्रधानमन्त्री नआए मन्त्री परिषदको कोही न कोही सरकारको प्रतिनिधिले गराउँछ।
गृहमन्त्री आउनुपर्ने, गृहमन्त्री पनि देखिनु भएको छैन।
अब समय उपलब्ध भयो भने आएर हिजोको घटनाको बारेमा सरकारले जानकारी गराउँछु भनेको छ, त्यसैले संसद चल्नुपर्छ भन्ने हाम्रो धारणा हो।
होइन, जस्तो चैत्र 15 गते राजावादीहरूले जे गरे, जे भयो तिनकुनेमा होइन, जस्तो यो लोकतन्त्रले बारम्बार परीक्षा राजतन्त्रसँग दिनुपर्ने परिस्थिति आयो, पत्रकारिता जगतले नि यो चाहेको थिएन, हुँदा हुँदा त मान्छे नै मर्ने परिस्थिति आयो। अब पूर्व राजालाई एरेस्ट गर्ने कुराहरू पनि आइरहेको छ। सरकारले अब यो के गर्दैछ? अब काङ्ग्रेस।
तपाईँ अर्कोतिर हामी त्यतातिर जाँदैनौँ। त्यो घटनामा दोषी जो जो छन् दोषीलाई कारवाही भन्छौँ। को को राजा पूर्व सर्वकोतिर हामी अहिले जान चाहँदैनौँ। त्यहाँ घटनामा गएर यो घटना घटाउने दोषी जोसुकै होस् त्यसलाई कानुन सम्मत कारवाहीको दायरामा ल्याउनु पर्दछ।
सरकार नि चुको अरे नि त शान्ति सुरक्षामा ध्यान दिनु।
अब सरकार भनेको पुलिसमाथि ढुङ्गामुढा गरिएको छ, मान्छेमाथि आगजनी गरिएको छ, पुलिसले संयमता अपनाउने बेलासम्म अपनाएको छ। बढी घटना भएपछि टियर ग्यास छोड्ने काम भएको छ। सरकारले आफ्नो दायित्व पुरा गर्नुपर्दछ। कतिपय कुराहरू कमी कमजोर छन् भने सच्याउँदै लानुपर्छ, तर संविधानमाथि बलात्कार गर्ने काम कसैलाई हुन दिनुहुँदैन। धन्यवाद।